भेज ड्युटीको गाडीमा नन-भेज। आज यस्तै भेज ड्यूटी लेखिएको एउटा पिकअप भ्यानलाई वाइल्ड लाइफ विभागले नन-भेज वा चिकनसँगै जफ्त गर्यो। पिकअप भ्यान चालकले यो चिकन बेच्नको लागि ल्याइएको बताए पनि वाइल्ड लाइफ विभागले यो वन्य क्षेत्रमा गाड्नको लागि ल्याइएको आरोप लगाउँदै पिकअप भ्यानलाई कुखुरासँगै आफ्नो कब्जामा लिएको छ।
यो चाहिँ हाम्रोबाट चाहिँ बहुत गल्ती भयो सर।
कहाँबाट ल्याएको ल्याउनु चाहिँ?
यो तपाईँको सिलगढीबाट।
बेच्नु चाहिँ कहाँ, कसको अर्डर हो यो चाहिँ?
अर्डर त कसैकोबाट पाएको थिएन सर। त्यो हाम्रो तपाईँको अब यहाँ सागसब्जीकोले गर्दा सर। अब यसमा कतिजनाले माछा मासु पनि खोज्छ, त्यो हिसाबले सर।
बाटोमा यत्रो चेकिङ र चेकपोस्टमा तपाईँलाई कसैले रोकेन?
कसैले रोकेन सर।
र चेकपोस्टबाट अघि रोकेको थियो, रोक्दा पनि उनीहरू फेरि ब्याक भएर गएर फेरि आएछ। अन्त यिनीहरूले चाहिँ जङ्गलमा फ्याँक्नुको लागि भनेर भन्दै थियो। त अघि चाहिँ हामीलाई यिनीहरूले नै भन्दै थियो, जो मालिकहरू छ उनीहरूले भन्दै थियो पुलिसले चाहिँ यहाँ जङ्गलमा फ्याँक्नु भनेर भनेको। अहिले पुलिसकोहरू पनि आएको थियो, अफिसरहरू, उनीहरूले भन्दैछ, उनीहरूले भनेकै छैन। अन्त कति चाहिँ झुट बोल्दैछ यिनीहरूले। अब यो जङ्गलमा फ्याँक्यो भनेदेखि हाम्रो एनिमलहरू चाहिँ, वाइल्ड एनिमलहरू चाहिँ कति चाहिँ मर्छ, त्यसले मान्छे मर्छ, कति चाहिँ गर्ने, अब कति चाहिँ गर्नु यिनीहरूलाई। अन्त त्यही अचम्म लाग्छ हामीलाई पनि, रात दिन ड्युटी गर्दा पनि यस्तो हुँदैछ।
ये actually according to Indian Forest Act 1927 हम इसको कंपाउंडिंग ऑफ ऑफेंस कर सकते हैं, तो उसके लिए हम उसको फ़ाइन करेंगे और फ़ाइन करने के बाद एज इसमें कोई फॉरेस्ट प्रोड्यूस नहीं था तो गाड़ी पकड़ने का अधिकार IFA में हमको नहीं दिया है। तो पुलिस के साथ बातचीत करेंगे, लोकल अथॉरिटी और पुलिस वाला कुछ सोचेगा इसको करने का तो वो लोग करेंगे।